Waves Media.
तपाईलाई निजीकरणको म विरुद्धमा होइन, निजीकरण आवश्यकता रहन्छ, तर अवस्था अनुसार कुनै पनि ठाउँमा निजीकरण गर्दाखेरि त्यो ठाउँको, त्यो प्रदेशको, त्यहाँको व्यक्तिको, त्यहाँको युवाहरूको यदि सुरक्षा ग्यारेन्टी हुन्छ, रोजगारी ग्यारेन्टी हुन्छ भने त्यो निजीकरणले कुनै आपत्ति दिँदैन। तर निजीकरणको नाउँमा यदि मजदुरमाथि शोषण हुन्छ भने नेपाली कांग्रेस त्यो निजीकरणलाई स्वीकार गर्दैन।
हामी फेरि तपाईँसँग अर्को,
उद्योग मन्त्री नरेन्द्र जोशी हुँदाखेरि केही उद्योग धन्दाहरू सञ्चालनमा आइसकेका छन्। सबै वामहरू पनि एक ठाउँमा छैनन्, दुई वाम एक ठाउँमा छन्। तर वाम एक ठाउँमा हुँदाखेरि नेपाली कांग्रेसलाई यसले असर पर्दैन भन्ने क्वेसन अहिले फेरि तपाईँले उठाउनुभयो। सुरु सुरुको बेलामा यो कुरा उठ्ने गरेको थियो। र एउटा कुरो म पत्रकार मित्र लगायत यहाँ साथीहरूलाई स्मरण गराउन चाहन्छु, नेपाली कांग्रेसले 46 सालको 48 सालको निर्वाचन सिङ्गल लडेको, वामपन्थीसँग वामपन्थी एकातिर थिए र नेपाली कांग्रेस एकातिर थिए। 51को निर्वाचन पनि नेपाली कांग्रेस सिङ्गलै लड्या हो र 56को निर्वाचन, 64को निर्वाचन पनि नेपाली कांग्रेस सिङ्गल लड्या हो। तर नेपाली कांग्रेस भित्रको साथीहरूको प्रतिबद्धता, साथीहरूको एकता, साथीहरूको जागरुकता निरन्तर कायम रहेका कारणबाट वामपन्थी जतिसुकै एकता भए नि नेपाली कांग्रेसलाई कुनै पनि असर पर्दैन भन्ने कुरा मलाई लाग्दछ। र अर्को कुरो, अहिलेको गठबन्धन भनेको तपाईलाई यो मुलुकलाई निकास दिनको निम्ति भएको गठबन्धन होइन, यो मुलुकको संविधान कार्यान्वयन गराउनको निमित्त भएको गठबन्धन होइन। यो गठबन्धन भनेको निजी स्वार्थको निमित्त भएको गठबन्धन भएका कारणबाट जनताले यो गठबन्धनलाई राम्रोसँग बुझेका छन्। हिजो अन्य पार्टीहरूमा नेपाली जनताले मत हाले, तर चाहे त्यो जुनसुकै पार्टी हुन्, नेपाली कांग्रेसभन्दा बाहिरको पार्टी चाहे एमाले होस् चाहे माओवादी होस्, त्यो जुनसुकै पार्टी हुँदा पनि यी पार्टीहरू लोकतन्त्रवादी हुन् है। यिनले यो मुलुकको संसदीय पद्धति र लोकतन्त्रमाथि कुनै पनि आँच पुर्याउँदैन भन्ने सोचेर जनताले मत हालेका थिए। अहिले जुन पार्टीहरूको अभिव्यक्ति आइरहेको छ सार्वजनिक स्थलमा, सार्वजनिक भाषणहरूमा आफ्ना कुराहरू आइरहेको छ, अहिले यी पार्टीहरू जुन गठबन्धन भएका छन्, यी पार्टीहरूले मुलुकलाई फेरि निरकुश र अधिनायकवादतर्फ धकल्ने सङ्केत यिनीहरूले देखाइसकेका हुनाले नेपाली जनताले पुनः 70 वर्षसम्म निरन्तर लडेर ल्याएको संविधान च्यात्न खोज्ने पार्टीलाई भोट हाल्छन् भन्ने कुरा मलाई विश्वास छैन।
तर तपाईँको पार्टीले लाग्छ तपाईँ त्यतिखेर
हेर्नुहोस्, 15 सालको निर्वाचनको सन्दर्भमा प्रतिपक्ष पार्टी हुनुपर्छ भनेर पार्टी खोल्न लगाउने मान्छे बीपी कोइराला, आज जुनलाई आदरणीय व्यक्तित्व भनेर भन्ने गरिन्छ, म पनि उहाँलाई अत्यन्त सम्मान गर्छौँ, आदरणीय स्वर्गीय पुष्पलाल श्रेष्ठ, जो मान्छेलाई बीपी कोइरालाले तपाईँ कम्युनिस्टै बन्नुहोस्, कम्युनिस्टको नेतृत्व गर्नु भनेर बीपी कोइरालाले पठाउनु भएको बनारसमा। तर 15 सालमा तपाईँलाई भ्रम भयो होला, 15 सालमा कुनै पनि वामपन्थी पार्टीहरूलाई प्रतिबन्ध लगाएको छैन र बरु 17 साल पुस 1 गते पछाडि कांग्रेसलाई समाप्त पार्ने नियत अन्तर्गत राज्य सत्ता प्रयोग गरेर पञ्चायती व्यवस्थाले वामपन्थी अहिलेका भएका वामपन्थीहरूलाई दरबारबाट पालन पोषण गर्ने काम चाहिँ निश्चित रूपमा भएको हो। र
नेपाली कङ्ग्रेसले।
वास्तवमा नेपाली कांग्रेसले जुन घोषणापत्रमा हरेक व्यक्तिको आयमा वृद्धि दर कायम गर्नको निमित्त जुन घोषणापत्रमा उल्लेखित गरेको छ, र तपाईलाई एउटा कुरो म जानकारी गराउँ, मुलुकले गर्न चाह्यो भने मुलुकका सबै उद्योग धन्दादेखि सबै कुरा क्रियाशील गराउन सक्यौँ, मुलुक समृद्धि अगाडि बढ्यो भने त्यो कुरा गर्न कठिन होला जस्तो मलाई लाग्दैन। र जापानले पनि, हामी जापानकै पनि एउटा उदाहरण दिउँ, जापानमा लामो समयसम्म जो हिरोसिमा र उसमा नागासाकीमा बम फालिसकेपछि जापानले त्यति चाँडो त्यो प्रगति गर्छ भन्ने हामीले कल्पना गरेका थिएनौँ। आज जापानको अवस्था के छ? हाम्रो मुलुक झन् चारैतिर जुन पूर्वाधारहरू हामीसँग छन्, यी पूर्वाधारहरूलाई हामीले उपयोग गर्न सक्यौँ। यहाँका नदी नाला, यहाँका वन जङ्गल, यहाँका जुन हाम्रा जुन किसिमका भूगोल छन्, यी कुराहरूलाई हामीले उपयोग गर्न सक्यौँ भने हाम्रो घोषणापत्रमा उल्लेखित भएका कुराहरू हामीले पुरा गर्न नसकिन्छ जस्तो मलाई लाग्दैन। र त्यहाँमाथि एउटा कुरो मित्रलाई म के अनुरोध गर्छु भने, नेपाली कांग्रेसका प्रखर विज्ञहरूले यो मुलुकलाई अध्ययन गरेर यो मुलुकको सबै मानचित्रहरूलाई केलाएर तयार पारेको घोषणापत्रलाई यहाँले अन्यथा मानिदिनु भयो। मलाई लाग्छ नेपाली कांग्रेसले आजसम्मको इतिहासमा जे बोल्छ त्यो गर्छ, जे गर्न सक्दैन त्यो कुरा नेपाली कांग्रेसले बोल्दैन।
अरू।
निमित्त वयोवृद्धको त्यत्तिकै आवश्यकता पर्छ, युवाहरूको त्यत्तिकै आवश्यकता पर्छ। र पहिला प्रथम उदाउँदो घामले दिउँसोको सङ्केत दिन्छ भन्छ नि, बिहानको घामले। नेपाली काङ्ग्रेसभित्र त्यो सङ्केत सुरुवात भइसकेको छ। गगन थापा अहिले पार्टीको प्रवक्ता हुनुभएको छ, हाम्रा युवा नेता। र हिजो उहाँ स्वास्थ्य मन्त्री हुँदा पनि एउटा युवाले कस्तो किसिमको काम गर्दो रहेछ भन्ने छनक उहाँले जुन एउटा स्वास्थ्य बिमा लिएर आउनुभयो, जुन स्वास्थ्य बिमाले त्यो स्वास्थ्य बिमाको सम्बन्धमा नेपाली काङ्ग्रेस स्पष्ट धारणा छ। भोलिका दिनमा यदि नेपाली काङ्ग्रेसको सरकार निर्माण भयो भने अल्पसङ्ख्यक र पिछडेको वर्ग आदिवासी सबैलाई निःशुल्क स्वास्थ्य बिमा हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको धारणा छ। युवाहरूलाई समाटेर लानको निमित्त, युवाहरूको मनोबललाई उच्च बनाउनको निमित्त, युवाहरू विदेश पलायनबाट रोक्नको निमित्त नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रमा 17-18 बुँदे जुन कार्ययोजना ल्याएको छ त्यसमा सिपमूलक कार्यक्रमदेखि लिएर गएर रोजगारीमूलक उहाँहरूलाई एउटा प्रमाणपत्र धितो राखेर एकदम सहुलियत दरमा ऋण उपलब्ध गराउने धेरै कुराहरू नेपाली काङ्ग्रेसले उल्लेखित गरेको छ। त्यो कुरा कार्यान्वयन गराउनको निमित्त नेपाली काङ्ग्रेस प्रतिबद्ध छ र नेपाली काङ्ग्रेस सरकार प्रदेशमा र केन्द्रमा नेपाली काङ्ग्रेस सरकार यदि निर्माण भयो, नेपाली जनतालाई नेपाली काङ्ग्रेसप्रति भरोसा राखेर फेरि नेपाली काङ्ग्रेसलाई विजय गरायो भने यो मुलुक अस्थिरताबाट जोगिनेछ। यो मुलुकको संविधान स्थानीय निकाय निर्वाचन पछाडि केही असल संविधान कार्यान्वयन भएको छ। पूर्ण कार्यान्वयन गराउनको निमित्त प्रदेश सभा सरकार नेपाली काङ्ग्रेसको गठन भयो भने निश्चित रूपमा नेपाली काङ्ग्रेसले बोलेका कुराहरू कार्यान्वयन हुन्छ। त्यो म तपाईँ पत्रकार लगायत यहाँ उपस्थित जनसमुदायसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले बोलेका कुराहरू हरेक युवादेखि हरेक वृद्ध, अपाङ्ग, अल्पसङ्ख्यक सबैका कामहरू पुरा गर्ने प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु।
धन्यवाद।